फसाद अब जता हेऱ्यो घरै घर छ बा। सानो टुक्का जग्गा यहाँ रहेछ, अब कहाँ जाने होला हे भगवान्। ए त्यहाँ रहेछ केराको बोट, त्यसैको कुनामा जानु पर्ला आज।
ए अनुहार नपरे जेठान, होइन यो हातमा ट्वाक बोकेर कता हो?
एक बिहान मुखै नधोइकन ट्वाक बोकेर मान्छे कहाँ जान्छ? यसो खुला मैदानमा जान लाग्यो नि। यसो हेऱ्यो जताततै हेऱ्यो घरै घर छ, आफूलाई पेट काटिसक्यो।
ए अनुहार नपरे, होइन यो तपाईँको गाउँ हो र भने यो त सहर पो हो त। यहाँ खेतबारी कहाँ पाइन्छ र? यहाँ त चर्पी टोइलेट घरभित्रै हुन्छ।
के रे घरैभित्र चर्बी छ अरे? ओहो, घरभित्रको चर्बीमा त मलाई त्यसै आउँदैन। आफूलाई त बच्चैदेखि नै बारीमा जाने बानी पर्यो, त्यस्तैमै खेलियो, त्यस्तैमै हुर्कियो, त्यस्तै नै गरियो, मलाई त भित्र आँची आउँदैन बा।
अब सहरमा नि खाने र फाल्ने भित्रै हुन्छ के? अब कतिको त टोइलेट र भान्सा सँगसँगै हुन्छ। ए अनुहार नपरे किन कुरा नबुझ्या? सहरको मान्छेले यस्तो कुरा घिन मान्दैनन् के? अहिले त सुत्ने रुममै एट्याच चर्पी हुन्छ, कुरा बुझ्नुभयो? अनुहार नपरे खुरुक्क भित्र हिँड्नुहोस् के जेठान साहब।
यो तालले त सहरमा धेरै बसिएला जस्तो छैन, आफूलाई खुला ठाउँ नभइकन हुँदै हुँदैन। म त उ त्यो केराको यसो कुनामा जान्छु है।
ए अनुहार नपरे जानुहोस् यहाँ, ल भित्र हिँड्नुहोस्, त्यहाँ टोइलेट पानी भित्रै छ।
मलाई यहाँ हुँदैन।
होइन, सबैजना फेसबुक फेसबुक भन्छ, आफूलाई पनि चलाउन पनि आउँदैन। फेरि के आएको यो, आफूलाई चलाउन आउँदैन। बुढी चाहिँ नि कोसँग च्याट गरे भनेर रिस गर्छ।
होइन, चट्याङ ज्वाइँ साहबलाई चौकीमा लगेर थुनिराखेको छ अरे। अनि के बच्चा जस्तै राम्रैसँग पिङमा हल्लिरहनु भएको नि तपाईँ चाहिँ? यसो गएर भन्छन् गरेर निकाल्नु हुँदैन?
लागिरहेछ निकाल्न, बसोस् न दुई चार दिन थानामा। अब हुँदा खाँदाको हाकिमलाई मोटरसाइकलमा राखेर मोटरसाइकल सहित काल्नाबाट गुल्टाइदियो अरे। ल खुट्टा भाँच्या छ अरे हाकिमको, धन्न ज्यान गएन छ, आफैले त्यस्तो बयान दिएछ अरे। अनि छोड्छ पुलिसले त्यस्तालाई?
भन्छन् गर्यो भनेदेखि कस्तो कस्तो अपराधीहरू त छुट्छन् भनेदेखि कोसिस त गर्नु पर्यो नि, जस्तै भए पनि ज्वाइँ त हुन् नि।
कहाँ गएर कसलाई भन्न जाने मैले? माथिको मान्छे कोही चिनेको छैन।
अब भनसुन गरेर अपराधी छुटाउने दिन गए ठिक ठिक प्रसादजी। अब त्यसै गरी भनसुन गर्दै अपराधी छुटाउँदै गर्दा देशमा झन् झन् अपराधी क्रियाकलाप बढ्दै गएको छ।
यता जनतालाई तपाईँ त्यसो भन्नुहुन्छ, उता संसदमा चाहिँ नि सांसद मन्त्रीहरूलाई निलम्बनमा पर्दै नपर्ने नियम बनाउनुहुन्छ। के नियम कानुन भनेको तलका मान्छेहरूलाई मात्रै हो र? सांसद मन्त्रीहरूलाई चाहिँ नियम कानुन लाग्दैन, कारवाही हुँदैन?
हुन्छ, कसले भन्यो हुँदैन भनेर? प्रमाणित नहुन्जेलसम्म पो निलम्बनमा पर्न हुँदैन भने त प्रमाणित भइसकेपछि त निलम्बनमा नि पर्छ, कारवाही पनि हुन्छ नि। कुरै नबुझी सांसदहरूले आफूलाई कारवाही नहुने नियम बनायो भन्दै हल्ला गर्दै हिँड्ने।
मैले हल्ला गरेको छैन नि त सांसदज्यू, अब जसले हल्ला गर्छ त्यसैलाई भने भइगयो नि। एकचोटि सांसदज्यूले भनिदिनु पर्यो क्या, सांसदज्यूले भनेपछि त केही न केही त हुन्छ नि। त्यो चट्याङ बाबु साहबलाई छुटाउनलाई एकैचोटि भनिदिनु पर्यो।
मैले भनेर कहाँ हुन्छ र? त्यो विनोद इन्सपेक्टरले कसैले भनेको टेर्दैन।
अब त्यसो हो भनेदेखि आइजिपी साहबलाई फोन हानिदिनु नि त।
आइजिपी त झन् कडा हुनुहुन्छ, एक किसिमले कडाइ गरेको नि राम्रै हो। सुरक्षा जिम्मेवारी लिएका सुरक्षाकर्मीहरूले भनसुनकै आधारमा अपराधी छोड्दै जाने हो भने यो देशको हालत के होला भन्नुहोस् त? प्रहरीहरू भनेको त अपराधीलाई समाउने हो, छोड्ने होइन नि त।
ओए ठेउके नाति, तेरो आमाले आज भात पकाइन क्या हो? खानै बोलाउँदैन त मलाई। के तिमीहरूले बनाइसक्यो हो? के हजुरबा घर आएको तेरो आमाले बिर्सिए क्या हो?
कहाँ खानु नि हजुरबा, बोलाउनु भएकै छैन अहिलेसम्म। खोइ खाना त अघि नै पाकिसकेको जस्तो लागेको थियो, अहिलेसम्म किन खाना नबोलाउनु भयो मम्मीले? खाना पकाइसकेर लुगा धुन थाल्नु भयो कि? लुगा धुन्थ्यो भन्दै हुनुहुन्थ्यो अघिसम्म।
ए अनुहार नपरे ठ्याउ के? लुगा धुने काम र घरको काम त तैँले गरे नै हुन्छ नि, कति मम्मीले मात्रै गर्ने? खालि त मोबाइल चलाएर बस्ने सधैँ।
तपाईँले गर्दा नि हुन्छ नि, तपाईँ नि कामै गर्न नसक्ने बुढो त भइसकेको छैन नि।
अनुहार नपरे यसरी मुख चलाउनु सट्टा काममा चाहिँ हातगोडा चलाए कति राम्रो हुन्थ्यो। अनुहार नपरे कति बोल्न सके यसले?
आफै आएर किचिच गर्छन् अनि मलाई पो कति बोल्न सके हो भन्छन् यार।
होइन यहाँ अनुहार नपरे छोरी, मलाई अहिलेसम्म खाना हामी किन नबोलाएको भने भोलाले मान्छेले रिमान्ड लगाइसक्यो भाइ।
एकचोटि पकाएको खाना सकिहाल्यो, फेरि बस्न लाग्छ, एकछिन पर्खिनुहोस् न त बा, पाकिहाल्छ नि।
होइन के भन्छ यो, अघि पकाएको भात कसले खायो त? अब त्यो ठ्याउके नातिले पनि खाएको छैन अरे, मैले पनि खाएको छैन।
मामाले त खाना पाक्यो भान्जी भन्नुभयो, पाक्यो मामा भने मामाले एकदम ग्यास्ट्रिक छ अरे क्या, अनि आउनु न त मामा खाना खानु भनेको चारजनालाई पकाएको खाना एक्लै खाइदिनु भयो, अनि फेरि दोहोऱ्याएर पकाउनु परेन।
लौ न नि, हो र भने त्यस्तो अनुहार नपरे मान्छे पाल्न सकिँदैन है। अब चामलको बोरा नै दुई दिन सकिँदो रहेछ। त्यसरी खाएको त मैले देखेकै थिइनँ भाइ, त्यो ससुराली जाँदा पनि।
दाल त छुट्टै मामाले मोही पिएको जसरी पिउँदा रहेछन्।
अब अनुहार नपरेले गाउँमा हुँदा दाल देख्नै पाएको थिइनँ होला, अब पिइहाल्छु नि पाएको बेला। अब यसरी त भएन कि छोरी, तैँले मिठो पकाएको भने त्यसले धेरै धेरै खाएको होला नि त। अब तैँले भरेदेखि मिठो नपका, अब त्यो अनुहार नपरे यहाँ बस्नुन्जेलसम्म बरु हामी पनि नमिठो खाउँला नि त, के गर्ने त अब।
नमिठै बनाए पनि गाउँमा मेहनत गरेर काम गर्ने मान्छेहरूले अलिक बढी त खाइहाल्छन् नि। ए बा, बरु सानी आमालाई चाहिँ मामाले यति धेरै खाएको कुरा चाहिँ नभन्नु नि फेरि। मेरो दाइले यति खाएको पनि रिस गर्यो भनेर चित्त दुखाउनु के सानी आमाले।
औ, मैले किन चित्त दुखाउने? तर हामी धेरै समयसम्म लिभिङ टुगेदर बसेको भएर तिमी बिहे गरेर गएपछि मेरो मुटु दुखेको, you know.
पहिला मैले त्यत्रो माया गर्दाखेरि, त्यत्रो इन्ट्रेस्ट लिँदाखेरि तपाईँ चाहिँ भागी भागी हिँड्ने, अहिले म अन्त्य बिहे गरेर गएपछि मुटु दुख्यो भनेर हुन्छ?
औ, आफूसँग हुँदा खासै धेरै माया पनि नलाग्ने, धेरै महत्त्व पनि नहुने, you know. तर अरूले लगिसकेपछि धेरै धेरै माया लाग्ने, रिस हुने, डाहा हुने, अनि चित्त पनि दुख्ने, मन पनि दुख्ने, you know. अहिले मलाई त्यस्तो छैन, मैले अलिअलि सम्झेको, अलिअलि बिर्सेको, तर तिम्रो राम्रो भयो भने म त्यसैमा खुसी हुने होला। तर पनि मलाई जिन्दगीभरि तिम्रो माया लाग्छ मनिषा, तिमीलाई पनि त्यस्तो हुन्छ?
अब माया लागेर के काम, मेरो माया सरेर बुढापट्टि गइसक्यो, अब त मैले उतै माया गर्ने हो।
औ, तिमीलाई अब मेरो माया लाग्दैन?
जस्तै भयो नि अलिअलि सम्झना त आइहाल्छ नि, पहिलो माया हो।
औ, एकपटक त्यो पुरानो दिनहरूको याद गर्नुलाई मलाई तिमीसँग घुम्न जान मन छ, you know.
त्यही अब त बुढोले देख्यो भने मारिहाल्छ नि, हुँदैन।
औ, तिम्रो बुढा कतै गएको बेलामा हामी यसो लुकेर जान मिल्छ नि।
ओहो, कति पिरो हालेको तरकारीमा बाबा, अलिकति भात थप्नु मन लाग्थ्यो, पिरोले सकिएन बाबा। यसै त ढल्किनु पर्यो अब। यो झुला पनि कसैले यसो हल्लाइदिए कति आनन्दले निद्रा लाग्थ्यो।
के हो स्वस्तिका म्याम, हस्पिटल जानु भएन? हाकिम साहबले सोध्दै हुनुहुन्थ्यो तपाईँलाई।
अस्ति भर्खर गएको, घरिघरि कति जानु? त्यो माथि म महिला, सधैँ भेट्न गइराख्यो भने मलाई मान्छेले के भन्लान्? अब अफिसको काम पनि गर्नै पर्यो। तपाईँहरू भेटेर आउनुभयो हो क्यारे? कस्तो छ हाकिम साहबलाई अहिले?
उहाँको त डिस्चार्ज भइसक्यो नि, हामीले त घर पुर्याएर आएको।
ए, एकै हप्तामा डिस्चार्ज गर्यो? खुट्टा त भाँचिएको भनेको थियो त।
एक्सरेको रिपोर्ट पनि आयो, भाँचेको त रहन्छ, साधारण ब्यान्डेज गरेर पठाइदियो। सायद अर्को हप्ता त आउनुहुन्छ होला हाकिम साहब अफिस।
त्यस्तै भए पनि पोखराको ट्रेनिङमा चाहिँ जसरी पनि जानुपर्छ भन्नुहुन्थ्यो, अब कसरी जाने हो कुनै? हुन त स्वस्तिका म्याम पनि जाने हो क्यारे, साथी त भइहाल्छ नि।
म त ट्रेनिङमा नजाने भएँ, आजै फोन गरेर क्यान्सल गरिदिइसकेँ।
लो किन नि?
मेरो श्रीमानले पठाउन मान्नु भएन, अब उहाँको चित्त दुखाइ दुखाइ जाने कुरो भएन, घरभन्दा ट्रेनिङ त ठुलो होइन नि। अब तपाईँहरू आइहाल्नुभयो, म एकैछिन बाहिर गएर आउँछु। अघि नै जानुपर्ने थियो, अफिस खाली राखेर जाने कुरो भएन।
हुन्छ हुन्छ स्वस्तिका म्याम, जानुहोस्, बरु फेरि फर्केर अफिस आउनुहुन्छ होला नि।
अँ आउँछु सर, आउँछु, बस्दै गर्नु है।
लु हेर न त्यहाँ, अघि चाहिँ हामीले यहाँ जान्न जान्न भन्थ्यौँ, पक्कै त्यही हाकिम साहबलाई भेट्न गएको हुनुपर्छ दिनेशजी।
ऊ फेरि उहाँहरूकै कुरा काट्न सुरु भइसक्यो होइन त तपाईँलाई। उहाँ बसन्जेल चाहिँ केही पनि कुरा गर्न सक्नुहुन्न, उहाँ हिँडेपछि चाहिँ कुरा काटिहाल्नुपर्छ तपाईँलाई। तपाईँसँग चाहिँ नसकिने भयो।
त्यो मेरो चन्दने ज्वाइँले मेरो घरमा बलजबस्ती लिएर आएर राखेर मसित बिहे गराउनु खोजेको हो कि त्यो बुढी मान्छेसित। त्यही पनि त्यसको बुढाले आएर लिएर गइहाल्यो नि। त्यही पनि तिम्रो अगाडि म त्यस्तो बुढी मान्छेसित बिहे गर्छु होला त? कहाँ तिमी सुन, कहाँ त्यो लसुन।
मलाई त्यो चन्दनले त्यस्तै कुरा गर्यो नि त।
त्यस्तो फटाको कुरो सुनेर नि हुन्छ? ज्वाइँ भनेर के गरौँ, एक नम्बरको फटा। अब त क्लियर भयो होला नि त मेरो कुरा।
खै यो लोग्ने मान्छेको त विश्वासै गर्न गाह्रो हुँदो रहेछ।
महिला पनि सबै विश्वास गर्ने खालका त कहाँ हुन्छन् र? ओ मेरो पहिलाको श्रीमतीमा फुत अर्कासित हिँड्दै।
आउनु हुँदैन नि। धन्न एउटा खुट्टा मात्र भाँचियो, ज्यान तलमाथि केही भएको भए आजीवन जेल हुन्थ्यो। तपाईँलाई थाहा छ मेरो हालत के हुन्थ्यो भन्नु त?
तिमीलाई त्यसले बाबा बाबा भनेको र तिमी पनि त्यो हाकिमसँग नजिकै भएको देखेपछि मैले मन थाम्न सकिनँ नि त।
अब तिमीलाई केही कारवाही गरौँ मायाले गर्दाखेरि सकिनँ के रे, अनि त्यसैलाई कान्लाबाट खसालिदिएर खुट्टो उडाइदिन्छु भनेर कान्लाबाट खसाइदियो हो नि त। तर जे मैले टार्गेट गरेको थिएँ त्यो हुन त भयो नि, एउटा मात्रै खुट्टो जाओस् भन्ने ठानेको थिएँ के अरे, यो त्यही खुट्टोमै दखल पऱ्यो नि त त्यसको कुरो बुझ्नु। हेर कान्छु, त्यसको नियत खराबै हो क्या, नत्र त्यसले आफूसँग तिमीलाई एक्लै पोखरा ट्रेडिङमा लान खोज्थ्यो कुरो बुझ्नु।
ल ल ल छिटो गर्नुहोस्, तपाईँहरूको गफ अझसम्म पनि सकेको छैन।
पख न पख के रे, अर्काको श्रीमतीसँग कुरा गर्न लाग्यो हो र हतार हतार गरेर भाग्नलाई। आफ्नो श्रीमान श्रीमती त एकछिन गफ हुन्छ नि त के रे, घरायसी गफ गर्न परेन कुरो बुझ्नु हो।
छिटो गर्नुहोस् न, 10 मिनटभन्दा बढी भइसक्यो, अरूलाई त उहाँ 5 मिनटभन्दा बढी दिएको छैन।
यति राम्रो श्रीमती भएको मान्छेले अनि नराम्रो काम गर्नुहुन्छ त?
त्यही राम्री भएर त यस्तो अवस्था आयो नि के रे। अनि बेला बेला शङ्का गर्नु पर्यो, शङ्का गर्दाखेरि त्यस्ता श्रीमतीलाई आँखा गाड्नेलाई कान्लाबाट झार्नु पऱ्यो, कारण त्यही हो नि त। राम्री श्रीमती भयो भने त दुनियाँले आँखा गाड्दा रहेछन् नि त गाँठे, सन्तोष त कहाँ हुँदो रहेछ र कुरो बुझ्नु हो। अब नराम्रो श्रीमती मन पर्दैन के रे, राम्रो श्रीमती बिहा गर्यो पाइला पाइला शङ्का गर्नु पर्दो रहेछ क्या, यहाँ कता कता चसक्क त हुन्छ नि त कुरो बुझ्नु हो।
अनि त्यस्तो मान्छेले त बिहे नगरिकन बस्नुपर्छ नि त, किन बिहे गरे?
मैले बिहा नगरेर के गर्नु, मैले बिहा नगरे भए के अरे मेरी कान्छुलाई फेरि अर्कैले लान्थ्यो नि त। अरू केही होइन के अरे पुलिस भाइ, यो जिन्दगी भने टेन्सन रहेछ क्या, जुन कुरो म भोगिरहेको छु कुरो बुझ्नु हो।
होइन, चौतारामा मलाई किन बोलाएको, मलाई त फेरि केही पनि थाहा छैन।
ल उहाँ आइहाल्नु भयो नि। त्यस्तो खासै ठुलो काम त होइन गमलीजी, यसै एउटा कुराको बारेमा छलफल गरौँ कि भनेर बोलाएको नि। अब हेर्नुहोस् न, हाम्रो टोलमा एउटा पनि महिला सङ्गठन छैन, त्यही एउटा महिला सङ्गठन खोल्ने कि भन्ने विषयमा छलफल गरौँ कि भनेर जम्मा भएको।
अनि यसमा गर्नुपर्ने काम चाहिँ के हो नि हामीले?
के हुनु नि, हामी सम्पूर्ण जनताका श्रीमतीले पनि आफ्नो श्रीमानले कमाएको सबै सम्पत्ति श्रीमतीको नाममा राख्न पाउनु पर्यो। अब हेर्नुहोस् न, खालि ठुला बडा नेता मन्त्रीका श्रीमतीहरूको मात्रै सम्पत्ति आफ्नो नाममा राख्न पाउने रे, अब हामी साधारण जनताको श्रीमतीले चाहिँ सम्पत्ति आफ्नो नाममा राख्न नपाउने रे। हो, त्यही भएर यो सङ्गठन खोल्नु पर्यो, बुझ्नुभयो? अब हामी पनि श्रीमानभन्दा धनी श्रीमतीका रूपमा चिनिनु परेन।
त्यसो गर्न त मन्त्रीसँगै बिहे गर्नु पर्यो नि त।
होइन, के नाना माथि कुरा गरिराखेको, पहिला महिला सङ्गठन चाहिँ गठन गरिहालौँ न।
गठन मात्रै गरेर भएन नि, काम पनि त गर्न सक्नु पर्यो नि।
कसको लागि किन खोल्ने महिला सङ्गठन?
कसको लागि हुनु नि गमलीजी, हामी सम्पूर्ण महिलाहरूको लागि खोल्नु। अब देख्नु भएन यो पुरुष प्रधान समाजमा हामी महिलाहरूलाई कति थिचोमिचो गरेका छन्, हो त्यही भएर खोल्न लाग्यो।
त्यही त, पुरुषको त नाम मात्रै हो, महिलाले महिलालाई नै पेल्छन्। अब धेरै जसो घरमा सासूले बुहारीलाई पेलेको देखिन्छ, अब नन्दा भाउजू देउरानी जेठानी सबैले आफू आफूमा पेलेको देखिन्छ।
ल होइन, त्यसो त बुहारीले पनि त सासूलाई पेलेका छन् नि, सासूले मात्र बुहारीलाई पेलेका हुन् र के कुरा गर्नुभएको यस्तो?
अब तपाईँलाई भने होइन नि त, किन रिसाउनु भएको?
हेर न यिनी फेरि, होइन मैपट्टि हेरेर भनेपछि रिसाउनु परेन त, कसलाई भने हुन्छ त?
तपाईँसँग मेल मात्रै खाएको हो के कमलाजी, सिधै तपाईँलाई त भनेको होइन नि। अहिले कस्तो छ त तपाईँको घरमा सासु बुहारीको?
ए तपाईँहरूले मलाई नै व्यङ्ग्य गर्न यो भेला गराउनु भएको रहेछ होइन? अब मलाई तपाईँहरूको यो सङ्गठनमा बस्नु पनि छैन, काम गर्नु पनि छैन, के के गर्नुपर्छ तपाईँहरू आफै गर्नुहोस्, म गएँ।
त्यसै फन्केर गएँ, त्यसै बुहारीले पेल्या हो र कम्तीकै छिन् यिनी।
अनि फन्केर जान दिनु न त, ऊ फन्केर गएर के हुन्छ त? हामी छैनौँ, हामी मिलेर आफ्नो काम गरौँ न, कुरो सिद्धिगयो नि।
खुसी रानी, यसो बाहिर जाउँ भनेर।
हाम्रो बिहा भएदेखि तिमी कलेज गएकै देख्दिनँ, किन जाँदैनौ?
अब ब्याचलर्सको लास्ट सेमेस्टर बाँकी छ क्या, त्यसको पनि एक्जाम आउँदैछ।
के रे तिमीले त मलाई बिहे हुनुभन्दा अगाडि मास्टर डिग्री पढ्दैछु भन्थ्यौ त।
अब त्यो बेला त के के भनियो भनियो नि, तिमीले पनि त आफ्नो ब्याचलर सकिसक्यो भन्थ्यौ नि, आखिरमा प्लस टू पनि सकेर रहन्छ।
त्यो त तिमीले नपत्याउला कि भनेर भन्दै नि, लभमा त कति झुटो बोलिन्छ बोलिन्छ नि।
मैले पनि त तिमीले मलाई नपत्याउला भनेर झुटो बोल्दै नि।
हेर नि त कस्तो झुट्टा मान्छे।
अब छोडिदियो यस्ता कुराहरू, यो त मनपर्ने मान्छे फुत्केला भनेर बोलेको झुटो हो नि त।
मलाई त अझै क्याम्पस जाने रहरै पुगेको छैन भने कस्तो पढ्न मन लागिरहेको छ।
अब के पढिराख्नु नि, बिहे भएपछि पढ्नै सकिँदैन नि, बरु आफ्नै छोरछोरीलाई स्कुल पठाउने रहर मेट्ने।
अनि तिमीले मलाई बिहे भएपछि पनि पढाउँछु भनेको होइन त?
अब भन्नु त भने हो नि, अब घरको वातावरण नै मिलिसकेको छैन, पहिला सुरु तिम्रो र मम्मीको कुरै मिल्दैन।
म पनि मम्मी पनि सधैँ घरमा बस्ने भएर हो क्या कुरा नमिलेको।
एक टाइम कलेज जान थालेपछि बल्ल कुरा मिल्छ कि मलाई असाध्यै पढ्न मन छ क्या।
अब यही कुरा पनि त मम्मीसँग छलफल गर्नुपर्छ नि पहिला, फेरि सुन्न साथ बम बम हुने होला फेरि।
ए यो कुरा त धेरै राम्रो गरिस् छोरा तैँले। हेर अहिलेको जमाना नि शिक्षाभन्दा ठुलो कुरा अरू केही पनि छैन। हेर्न मैले पनि त पढ्छु भन्दा भन्दै पढ्नै पाइनँ, बिहा भइहाल्यो, बिहा भएपछि तँ जन्मिहालिस्। समयमा धेरै पढ्न पाएको भएदेखि जागिर पनि खाइन्थ्यो होला। यी यसरी दिनभरि घर कुरेर त्यो बोर भएर पनि त बस्नु पर्दैन थियो होला नि। अब के गर्नु हेर्न, बिहे भएपछि तेरो ड्याडीले पढ्नै दिएनन्। पढ्ने इच्छा त मलाई पनि कस्तो लागेको छ, के गर्नु होला हेर त। मिल्छ भने एउटा राम्रो कलेज मेरो लागि पनि हेरै सिर्बल। अब एसएलसी भन्दा पढ्नै पाइनँ, कस्तो पढ्न रहर छ आफूलाई।
अब यो उमेरमा आएर मम्मीले के पढ्नुहुन्छ?
पढ्नलाई नि उमेरले छेक्छ र, जहिले पढे पनि भइहाल्छ नि। मान्छेले 60-70 वर्षसम्म त एसएलसी दिइरहन्छ।
अब पढेर के नै गर्नु छ र मम्मीले? व्यापार बिजनेस ड्याडीले गरिरहनु भएकै छ। अब यो उमेरमा आएर जागिर खाने कुरो त आएन।
अनि तेरो श्रीमतीले चाहिँ के गर्छ र अब पढेर? अब पढाइ नै नसकेको केटी बिहे गर्ने चाहिँ तँ, अब अहिले आएर बुहारीलाई कलेज पठाएर अनि फेरि घर धन्दा गरेर बस्ने चाहिँ म। अब तेरी श्रीमती चाहिँ 11 बजे कलेजबाट आएर भात खाएर आफ्नो कोठामा गएर सुत्ने होली, अनि उसले खाएको थाल माझ्ने, अनि फेरि बेलुका भात पकाउने बेलामा पनि मेरो होमवर्क गर्नु छ भनेर ऊ होमवर्क गर्नुतिर कोठामा चिर्ली, अनि उसलाई पकाउने खुवाउने उसैको सेवा गरेर बस्ने चाहिँ म।
अब उसको त अहिले पढ्ने उमेर छ नि त मम्मी, कहिलेकाहीँ त हजुर कुरा बुझ्ने कोसिस गर्छ्यो न। उसले पढाइ सकाएर कतै जागिर सागिर खायो भने त हामीलाई पनि त सजिलो हुन्छ नि घर चलाउनलाई।
ल ल भयो, धेरै नबोल, जागिर सागिर केही पनि नखाएर घरमै बस्दा त यो ताल छ है, अब फेरि उसले जागिर खाएर उसको कमाइ खाएर बस्नु पऱ्यो भने के ताल होला मेरो?
भोगो सिरबार म पढ्दिनँ।
के भन्न आउनु भएको तपाईँ? मैले त कुरै बुझिनँ नि तपाईँको।
चट्याङ बाबु साहबलाई छोडिदिन मिल्दैन सर, उहाँले सम्पूर्ण औषधिको खर्चहरू आफैले बेहोर्छु भन्दै हुनुहुन्छ, अब त छोडिदिनु न।
तपाईँले भनेको भरमा यति सजिलै छोड्न मिल्छ? बिरामीको आफन्तहरू आएर सम्पूर्ण औषधि उपचार खर्च पाएँ भनेर मिलापत्र गर्नु पर्यो, सहमति भएपछि मात्रै पो अनि छोड्ने हामीले।
त्यसो भए बिरामीको आफन्तलाई बोलाउनु नि त, उहाँ रातभरि लामखुट्टेले टोक्यो भनेर सुत्नै सक्नु भएन भन्दै हुनुहुन्थ्यो।
टोक्छ त, नराम्रो काम गरेपछि टोक्दैन, लामखुट्टेको टोक्ने काम हो, टोकिरहन्छ। हाम्रो काम त लिएर आएर थुन्ने हो, लामखुट्टेले टोकोस् कि उडुसले टोकोस् कि हामीले के मतलब। अब लामखुट्टे पनि बिचरा 6 महिनापछि आज भोकाइरह होला, टोक्यो नि।
ह्या ठट्टा नगर्नु न इन्सपेक्टर साहब।
जो पाए त्यही व्यक्तिहरूलाई थुनेर राख्न त हामीलाई पनि कहाँ मन छ र। त्यही भएर उहाँहरूको आफन्तलाई बोलाएको छौँ, भरे उहाँहरूको आफन्त आएपछि सहमति गरेर मिलापत्र भएपछि अनि छोडिदिन्छौँ तपाईँको मान्छेलाई।
Thank you sir. त्यसो भए म भरे आउँछु नि त एकपल्ट।
हजुरबा, ओ हजुरबा,
के हो ए ठेउके, के भन्न आइस?
हजुरबा, हजुरको खुट्टा थिचिदिउँ त, सधैँ दुखिरह भन्नुहुन्थ्यो।
तँ मेरो खुट्टा थिच्न आएको अनुहार नपरे, त पैसा माग्न आएको, मलाई थाहा छैन त तेरो बानी।
कति छिटो कुरा बुझिन्छ मेरो हजुरबाले। मेरो साथीहरू टुर जाँदैछन् कि, मलाई 2000 दिन्न।
अलि धेरै माया हुन्थ्यो नि त, यति थोरै किन माया त?
त्यसो भए त्यसमै 1000 थपेर 3000 दिन्छु नि त हजुरबा।
ए अनुहार नपरे तेरो बाउले राखिदिएछ मलाई, कहाँबाट दिने मैले तँलाई?
त्यसै माया हो र हजुरबा, खुट्टा थिचिदिन्छु भनिरहेको छु नि त।
उसो भए तँ मलाई 1000 रुपियाँ दिए, म तेरो खुट्टा मिचिदिन्छु, हुन्छ अनुहार नपरे? तँलाई मैले 2000 दिएर मेरो खुट्टा थिचाउनु भन्दा त बरु दुखेकै गोडा लिएर हिँड्न मलाई सस्तो पर्छ, बुझ्यो अनुहार नपरे?
पुरा नमस्कार छ है चट्याङ बाबु साहब। मेरो पनि पुरा नमस्कार छ नि त तँलाई।
होइन, तिमीलाई त पुलिसले समातेर लिएर गएको थियो होइन र भने?
अब बेला बेलामा मलाई लगिरहन्छ नि त उनीहरूले। अब मसँग सरसल्लाह गर्नलाई अनि मेरो आइडिया सेयर गर्नलाई लगिरहन्छन् क्या। यो टोलमा को चोर छन्, को ठग छन्, को सज्जन, को बदमास, सबै कुरा मसँग बुझेर प्रहरीले पुरा हिसाब किताब राखेको हुन्छ क्या। फेरि मैले यसको पुरा पो बोलेछु के अरे, अहिले मलाई एक किसिमले सल्लाहकार जस्तो बनाएको छ क्या चौकीमा। कुरो बुझ्नुभयो?
अन्त यस्तो झुटो कुरा चाहिँ नगर्नु क्या चट्याङ बाबु साहब। होइन तिमीलाई पुलिसले यति छिटो किन छोड्यो? तिमी त पुरा ज्यान मार्ने उद्योगमा परे होइन?
अब ठुला ठुला ज्यान सजाय पाएका मान्छेहरूलाई पो सरकारले 60-70% सजाय माफ गरेर के अरे छोडिदिन्छ। हामी साना तिनालाई त कहाँबाट छोड्छ र, जेल हालिहाल्छ नि के अरे। तर मेरो केसमा चाहिँ त्यो लागु हुन्न क्या। मलाई पनि जेल हाल्थे होलान्, तर म चाहिँ अलिकति समाजसेवाप्रति झुकाव भएको मान्छे भएर मलाई चाहिँ छोडिदिए हो नि त, कुरो बुझ्नुभयो।
त्यही भएर त चाँडै छुटेका नि। अब सरकारले 60-70% सजाय छुट गरिदियो होला, आफ्नो मान्छे भएपछि त पुरा सजाय पनि भोग्नु पर्ने छ है।
वास्तवमा के अरे प्रहरीहरूले तिमीहरू जस्तालाई चाहिँ समाउनु पर्ने हो क्या, झुकेर मलाई समायो।
हामीलाई चाहिँ किन समाउनु नि?
अब तपाईँ के अरे विदेशमा श्रीमान भएको यहाँ एक्ली श्रीमती पाउँदा पछि पछि लाएर फकाएर हिँड्ने के छ, अनि यो चाहिँ यो छेपारे डन खालि ठगेर हिँड्ने के छ, यो पर्नु पर्थ्यो क्या, यहाँ झुकिएर मलाई समाइरहेछ नि त, कुरो बुझ्नुभयो।
यस्तासँग के कुरा गर्ने क्या ससुराबा, पुरा हिँडौँ हामी पनि।